हालेलुया। हामीले यहोशू 1:1-9 पदको वचन हामी पढेको छौँ। अनि यहाँ कुरा नि यहाँनिर आज्ञाको कुराहरू छ हाम्रो जीवनमा हो। हामी यो पढ्दै गर्दाखेरि नि के कुरा थाहा पाउँछौँ भनेदेखि आजको टपिकलाई अनि के हामीले परमेश्वरको योजनालाई थाहा गरेको छौँ। तपाईँ र मलाई नि परमेश्वरले बनाउँदै गर्दाखेरि पनि एउटा योजना राखेर बनाउनु भएको छ। हामीले के परमेश्वरको योजनालाई हामीले के प्रार्थना गर्दै गर्दाखेरि कुनै समय कुनै दिन के परमेश्वर तपाईँको योजना चाहिँ मेरो जीवनमा के छ होला, तपाईँले मेरो जीवनमा चाह गर्नुभएको कुरा के छ होला भनेर हामीले के परमेश्वरसँग सोध्दैछौँ? के हामीले धेरैचोटि योजना बनाउँछौँ, कतिचोटि हामीले योजना बनाउँदै गर्दाखेरि म त्यो गर्छु, म त्यो गर्छु, म त्यो गर्छु भन्दै गर्दाखेरि हामीले त्यो योजनालाई त्यो प्लान सफल नहुँदै गर्दाखेरि हामी धेरैचोटि निराश हुन्छौँ। के हामीले परमेश्वरको योजनालाई सफल पार्दैछौँ? हामी यहाँ धेरैजना जवानहरू छौँ, हामीले योजना राखेको होला, म यो गर्छु, त्यस पछाडि यो गर्छु, त्यस पछाडि यो गर्छु भनेर हामीले योजना बनाउँदैछौँ होला। तर परमेश्वरको नि यो वचनले तपाईँ मेरो जीवनमा के भन्दैछ, के परमेश्वरको योजना हामीमा त्यही कुरा छ। परमेश्वरले नि यहाँ तपाईँ र मेरो जीवनमा एउटा योजना राखेर बनाउँदै हुनुहुन्छ। तपाईँ र म बनिनु आवश्यक छ। हामीले वचनले के भन्छ, तिमीहरू चाहिँ नुन हौ, तिमीहरू चाहिँ ज्योति हौ, तिमीहरू डाँडामा बसालेको सहर हौ भनेर परमेश्वरको वचनले भन्दैछ। तर हामी धेरैचोटि समयमा हामी कहाँ छौँ, हामी कुन अवस्थामा छौँ, हामीले कसको योजनालाई खोज्दैछौँ? के हामीले आफ्नै योजनालाई मात्र कुरा गर्दैछौँ, कि हामी परमेश्वरको योजनालाई पनि खोज्दैछौँ? परमेश्वरले तपाईँ र मेरो जीवनमा आज्ञा दिँदै हुनुहुन्छ, तिमीले यो गर्नुपर्छ, तिमीले ऊ गर्नुपर्छ भनेर परमेश्वरले हामीलाई एउटा योजना राखेर काममा बनाउँदै हुनुहुन्छ अनि आज्ञा गर्दै हुनुहुन्छ। तर हामी कसको योजनालाई खोज्दैछौँ? परमेश्वरले नि तपाईँ र मेरो जीवनमा नि एउटा कुरा पछाडि योजना राख्नु भएको छ, केही कुरा गर्ने योजना राख्नु भएको छ। मेरो छोरीलाई यो कुरा दिन्छु, त्यस पछाडि म चाहिँ यो छोरीबाट यो कुरालाई गर्ने निम्ति तयार गर्दैछु परमप्रभुले भन्दै हुनुहुन्छ। किन भन्दै गर्दाखेरि नि एकछिनको लागि म उदाहरण दिन्छु कि परमप्रभुले चाहिँ आज हाम्रो अर्पण बुवालाई, प्रोफेट अर्पण बुवालाई ल्याउनु भयो। किन ल्याउनु भयो भने त्यसको पछाडि परमेश्वरले योजना राख्नु भएको छ नि त। किनभने त्यो स्वर्ग देश हामी सबैको निम्ति हो, जसले उहाँलाई चुनेको छ, जसलाई उहाँले चुन्नु भएको छ, उहाँलाई दिन्छु भने उहाँले प्रतिज्ञा गर्नु भएको छ। त्यो देश जानको लागि, त्यो देशमा लानको निम्ति उहाँले आज हामी व्यक्तिहरूलाई तयार गर्दै हुनुहुन्छ। मेरो छोरालाई म बोलाउँछु, मेरो छोरालाई म तयारी गर्छु, अनि मेरो छोराले के गर्छ, अरूलाई पनि तयारी गर्छ। परमप्रभुले यो योजना राखेर उहाँलाई बोलाउनु भयो। के तपाईँ र म पनि त्यो योजनाभित्र पर्छौँ? के हामीले त्यो कुराले याद गरेको छौँ? परमेश्वरले आज मलाई किन बोलाउनु भयो होला, के को लागि बोलाउनु भयो होला, किन चाहिँ मलाई यसरी बोलाउनु भयो होला भनेर के हामीले याद गरेको छौँ? हाम्रो उमेर होला, हाम्रो उमेर हाम्रो हजुरबाहरूको वृद्ध अवस्थामा पुग्दै होला, तर पनि परमेश्वरको योजना छ उहाँको जीवनमा, केही न केही त योजना छ नि त, होइन? किन त्यसै बोलाउनु भएन परमेश्वरले? किन सृष्टि गर्दै गर्दाखेरि उहाँले योजना बिना उहाँले गर्नु भएन होला, तर अनि एउटा योजना राख्नुभयो उहाँले, ताकि मानिसलाई सृष्टि गर्नुभयो। उत्पत्तिको पुस्तकले भन्छ परमेश्वरले मानिसले एउटै कुराको निम्ति उहाँले बनाउनु भयो, ताकि उहाँसँग चाहिँ बातचित गर्नको निम्ति उहाँले बनाउनु भयो। हामी यस कारणले गर्दाखेरि नि परमप्रभुको आज तपाईँ र मेरो जीवन परमेश्वरले योजना राख्दै गर्दाखेरि नि परमेश्वरले यो समय यो पुस्तकबाट नि आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, अब तिमीहरू उठ्नुपर्छ। परमेश्वरको वचनले भन्छ परमेश्वरले जसरी ती व्यक्तिलाई, जसरी मोशाको सहायक नुनको छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ तैँ सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देश जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल झैँ सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागर समेत तिमीहरूको सिमाना हुनेछ, परमप्रभुको वचनले भन्छ। हो, हाम्रो समयमा हाम्रो व्यक्तिहरू कतिपय जीवनमा हाम्रो वरपर आउनुभयो, उहाँले हाम्रो निम्ति गर्नुभयो, उहाँले हाम्रो निम्ति गर्नुभयो। तर परमेश्वरले नि आजको समय यो समय तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। आमेन। अब तपाईँ र मलाई मेरो त्यो कर्तव्य बन्दछ कि परमेश्वरले ठुलो योजना राख्नुभएको छ। मेरो छोरीको जीवनबाट म यो कुरा गर्छु, मेरो छोराको जीवनबाट यो कुरा गर्छु, मेरो भाइको जीवनबाट यो कुरा गर्छु भनेर परमेश्वरले ठुलो योजना राख्नु भएको छ। तर यो त योजनालाई हामी कहिले बुझ्ने? हामीले धेरैचोटि समयमा हामी कमाउँछौँ, हामी गर्छौँ, म यो कुरा गर्छु, म भविष्यमा यो कुरा गर्छु भनेर ठुलो योजना राख्छौँ। तर परमेश्वरले मेरो जीवनमा भएको योजनालाई म पुरा गर्नको निम्ति चाहिँ म यो कदम चालेर जान्छु भनेर हामी कहिले भन्छौँ? कि परमप्रभुले तपाईँ र मलाई चाहिँ आज्ञा गर्दै हुनुहुन्छ।
आज नि संसारमा व्यक्ति मरिराखेको छ, तपाईँ र म आज यहाँ छौँ कि परमेश्वरले आज हामीलाई अनुग्रह गर्नुभयो, तपाईँ र मेरो जीवनमा एउटा योजना राखेर तपाईँ र मलाई यहाँ बोलाउनु भयो। तर हामी संसारलाई हेर्दै गर्दाखेरि आज संसार कति धेरै मरिराखेको अवस्था छ, संसार कति धेरै अन्धकारमा डुलिराखेको छ, कति धेरै मानिसहरू बिग्रिराखेको छ, कति धेरै मानिस मरिराखेको छ यो समयमा। त्यो मान्छेहरूलाई लिएर हामी कहिले जाने? परमेश्वरले त्यो योजना निम्ति बनाउनु भयो हामीलाई कि तपाईँ र म मात्र बाँचेर हुँदैन, तपाईँ र म मात्र चर्च आएर हुँदैन, तपाईँ र म मात्र मण्डली आएर हुँदैन, तपाईँ र मेरो जीवनबाट सुसमाचार अब कहिले हुने भन्ने कुरा हो। धेरैचोटि हामी वचन सुन्छौँ, हामी वचन सुनेर मात्र हामी त्यो कुरालाई पुरा गर्न सक्दैनौँ। तर जबसम्म हामीले हाम्रो जीवनलाई परमप्रभुमा सुम्पिँदैनौँ, जबसम्म हामीले परमप्रभुलाई भन्दैनौँ कि प्रभु तपाईँको योजना मेरो जीवनमा, परमप्रभुको इच्छालाई, परमप्रभुको योजनालाई जबसम्म हामी खोज्दैनौँ, तबसम्म आज हाम्रो जीवनमा हामी केही गर्न सक्दैनौँ। हामीले परमप्रभुको कुराहरूलाई खोज्नुपर्छ। परमप्रभुले जसरी आज्ञा गर्नुभयो त्यसरी तपाईँ र मलाई पनि आज परमप्रभु भन्नुहुँदैछ, उठ, अब उठ भनेर परमप्रभुले भन्नुहुन्छ। किन आज उहाँदेखि टाढा टाढाबाट परमप्रभुले व्यक्तिहरू जुटाएर यो ठाउँमा ल्याउनु भयो? किनभने तपाईँको जीवनमा, तपाईँको लाइफमा, तपाईँको फ्यामिलीमा केही कुरा परमप्रभुले बताउनु भयो। किन भन्दै गर्दाखेरि नि अब भत्केको कुरा बनाउनको निम्ति मेरो छोराको जीवनमा, मेरो छोराको जीवनमा यो कुरा भत्किँदैछ, अब म यो कुरा पुनर्निर्माण गर्छु भनेर परमप्रभुले बनाउनु भएको छ। यसकारण परमप्रभुले यहाँ पठाउनु भएको छ। भनेदेखि नि आज परमप्रभुको वचनले भन्छ, मोशाले प्रतिज्ञा गरेर तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु, मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदी तिमीहरूको जम्मै देश पश्चिमतिर महासागर समेत तिमीहरूको सिमाना हुनेछ, परमप्रभुको वचनले भन्छ। हो यो समय यो पुस्तक यो व्यक्तिलाई भनेको छ भनेदेखि नि आज यो समयमा चाहिँ नि तपाईँ र मलाई यो वचनले भन्दैछ। परमप्रभुको वचनले नि हामीले जहाँ टेक्छौँ त्यो भूमि परमप्रभुले आज हामीलाई दिन्छु भन्नुहुन्छ। हाम्रो सामुने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी को चाहिँ हाम्रो जीवनमा खडा हुन सक्छ र? के हामी आफै मात्र परमप्रभुमा प्रभु म स्वर्ग देश जान्छु भनेर हामी गरिरहने? परमप्रभुले यो कुरा गर्दै हुनुहुन्न। तर परमप्रभुले चाहिँ भन्नुहुन्छ अब संसारको व्यक्तिले पनि सुसमाचार सुनाउनुपर्छ, अब संसारको व्यक्तिले पनि प्रभुलाई पाउनुपर्छ। अनि प्रभुले प्रतिज्ञा गर्नुभएको जुन थियो समयमा, जुन समय परमप्रभुले भन्नुभएको कुराहरू, जुन स्वर्ग देश दिन्छु परमप्रभुले उहाँले प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा गरेको देशमा आज हामी मात्र गएर हुँदैन, त्यतिमा मात्र परमप्रभु खुसी हुनुहुन्न। तर नि त्यो ठाउँमा जानको निम्ति चाहिँ नि आज तपाईँ र मैले पनि धेरै काम गर्नु छ, धेरै परमप्रभुको योजनाको कामहरू गर्नुपर्ने छ। एक एकवटा योजना राख्नुभएको छ। मेरो छोरीको जीवनबाट यो गर्छु, मेरो छोराको जीवनबाट यो गर्छु, यो तरिकाले म लान्छु, यो कुराबाट गवाई बनाएर लान्छु भन्दै गर्दाखेरि हामी कहाँ हराउँदैछौँ? हामी कुन अवस्थामा हराउँदैछौँ? हामी धेरैचोटि हाम्रो परिस्थिति, हाम्रो गर्दै गरेको कामहरूले गर्दाखेरि हामी परमप्रभुलाई इन्कार गरी पठाउँछौँ। तर वचनले यहाँनिर पढ्नुहुन्छ 9 पदसम्म परमप्रभुको वचनले मिठो कुरा भन्छ, नडर, निराश नहो, म तेरो परमेश्वर तेरो साथमा छु परमप्रभु भन्नुहुन्छ। हो, हाम्रो परिस्थिति छ नि, हाम्रो समस्या छ, हाम्रो अगाडि यत्रो ठुलो ठुलो पर्खाल सरीको समस्याहरू रूपी बाढ रूपी समस्याहरू छन्, तर पनि नि परमप्रभुको वचन यहाँनिर यसरी भन्छ, नडर न, निराश नहो, म तेरो परमेश्वर तेरो साथमा छु, परमप्रभुको वचनले भन्छ। हामीले धेरैचोटि बाधा गऱ्यौँ प्रभुलाई, प्रभु म तपाईँको योजनाको काम गर्छु, प्रभु तपाईँको इच्छाको काम गर्छु, प्रभु म सुसमाचार सुनाउँछु, प्रभु म तपाईँकै काम गर्छु, धेरैचोटि भन्छौँ। तर त्यो कुरालाई हामी धेरैचोटि समयमा नि पुरा गर्न सकिराखेको हुँदैनौँ। हो, हाम्रो परिस्थितिले चेप्छ हामीलाई, हाम्रो समस्याले चेप्छ, हाम्रो घर परिवारले चेप्छ, हामीलाई अर्कोले के भन्छ, अर्कोले के भन्छ, हामी धेरै डिस्टर्ब भई पठाउँछौँ। तर नि परमेश्वर यो कुरालाई चाहनुहुन्न। थाहा छ, संसारले आज हामीलाई पर्खिराखेको छ। यस्तो धेरै अन्धकारमय ठाउँमा नि सानो सानो हाम्रो ज्योति ठाउँ ठाउँमा चम्किराखेको छ। किन भन्दै गर्दाखेरि अब त्यो अन्धकार ठाउँमा ज्योति चम्काउन निम्ति। आमेन। किन वचनले आज हामीलाई तिमीहरू चाहिँ संसारको ज्योति हो भन्छ? किन तिमीहरू डाँडामा बसालेको सहर हो भन्छ? हामीले पर डाँडालाई हेर्दैछौँ भनेदेखि हामी सबैले देख्छौँ त्यो डाँडालाई, तर मुनि खोल्सा मुनिको पानी हामी यहाँबाट देख्दैनौँ, तर त्यो डाँडालाई चाहिँ हामी सबैले देख्छौँ। हो, परमप्रभुले आज हामीलाई त्यस्तै बनाउनु भएको छ, हामीलाई डाँडामा बसालेको सहर बनाउनु भएको छ। किन भन्दै गर्दाखेरि सबैले देखोस् भनिकन। आज हामीले हिमाललाई हेर्दै गर्दाखेरि आहा हामी कति राम्रो हिमाल भन्छौँ, किनभने त्यो देखिन्छ, त्यहाँनिर ज्योति पनि छ, त्यहाँनिर घाम लागेर मजाले टलल टल्किराखेको छ।
त्यो प्रकृति कति राम्रो छ, त्यो सबैले देख्छ। त्यस्तै नै तपाईँ र मेरो जीवनमा पनि परमप्रभुले आँखा बनाउनु भएको छ। त्यहाँ तल हेरौँ त हामी त्यो खोलामा कसैले पनि देख्दैन त्यो खोला। जब त्यहीँ पुग्नुपर्छ, त्यो देख्नको निम्ति त्यहीँ पुग्नुपर्छ। के हामी संसारसँग त्यही कुरामा जाँदैछौँ, त्यही मुनि नै गएर त्यही लतर पतरै हुँदैछौँ? के हामीलाई परमप्रभुले डाँडामा बसालेको छ? त्यसलाई हामी सबैले देख्दैछ। संसारले भन्छ नि, संसारले आज संसारको मान्छेले जेसुकै गरेर वास्ता गर्दैन, तर मण्डलीको व्यक्तिले सानो कुरा गर्दै गर्दाखेरि नि यसले यसो गर, यो क्रिस्चियन हो भन्छ नि। त्यो चाहिँ किन भन्दै गर्दाखेरि परमप्रभुको वचनले त्यसै भनेको छैन, डाँडामा बसालेको सहर हो भन्छ। डाँडामा बसालेको सहर चाहिँ सबैले देख्छ। तपाईँले एउटा अन्धकारमय ठाउँमा एउटा अन्धकार यही कोठालाई एकछिनको लागि बत्ती सती सबै निभाइदिउँ, अनि त्यहाँनिर सानो एउटा त्यो झिम्किँदा हुन्छ नि त्यो बल्ने राति, त्यो एउटा झिमिक्क गर भने पनि देख्छ। त्यस्तै छ आज अन्धकार। अन्धकारमा आज हामी क्रिस्चियन चाहिँ त्यस्तै छौँ। के परमप्रभुले तपाईँ र मेरो जीवनमा त्यो निराशाको कुरालाई चाहनुहुन्छ? त्यो निराशाको कुराभित्र हामी छिर्दै गर्दाखेरि नि यति साह्रो पर्दैछ, हामी पनि कि त्यही अन्धकारमय पो जाँदैछौँ कि? तर परमप्रभुले त्यो योजना बनाउनु भएको छ छैन। परमप्रभुले त प्रतिज्ञा गरेको देश छ, म तिमीलाई दिन्छु, म त्यो कुरालाई गर्छु, मेरो छोराको जीवनबाट म यो व्यक्तिहरूलाई पनि त्यही ठाउँमा पुर्याउनुको निम्ति म योजना बनाउँछु, त्यो व्यक्ति म प्रेम गर्छु, त्यो प्रेम दर्शाउनुको निम्ति, त्यो प्रेम देखाउनको निम्ति मेरो छोरालाई युज गर्छु, मेरो छोरीलाई युज गर्छु परमप्रभुले भन्दै हुनुहुन्छ। तर धेरैचोटि हामी चाहिँ निराश भइपठाउँछ, प्रभु मैले गरेको कुरा भएन, प्रभु मैले गरेको कुरा भएन, मैले मागेको कुरा भएन। हामी धेरैचोटि यही भनिपठाउँछौँ। परमप्रभुसँग हामी डर चाहिँ कहिले राख्ने? परमप्रभुको हामी एउटा योजनालाई बनाउँछौँ, एकछिनको लागि म पैसा कमाउँछु, अनि म घर बनाउँछु, म गाडी बनाउँछु, म यो कुरा गर्छु, हामी योजना बनाउँछौँ। छिट्टो हामी शरीरमा छौँ, शरीरकै कुरामा जान्छ। अनि त्यो कुरा योजना बनाउँदै गर्दाखेरि हाम्रो योजना नै सुरु नभइकन भत्ताभुङ्ग हुँदाखेरि हामीलाई एकदमै निराश लाग्छ। हामी त शरीरमा छौँ, तर तपाईँ र मलाई नै परमप्रभुले सृष्टि गर्नुभयो। सृष्टि गरिसके पश्चात पनि नि परमप्रभुले उहाँले सृष्टि गर्नुभयो, उहाँकै प्रतिरूपमा उहाँकै आकारमा हामीलाई बनाउनु भयो होइन। तपाईँ र मेरो जीवनमा एउटा योजना राख्नु भएको छ। मेरो छोराको जीवनबाट चाहिँ म उसँग बात गर्छु, म ऊबाट चाहिँ म महिमा लिन्छु भनेर उहाँले योजनाबद्ध रूपमा बनाउनु भयो। तर मानिसले त्यही योजनालाई टुक्राइदियो। तर पनि फेरि पनि परमप्रभु शरीरमा आइकन मानिस जातिलाई बनाउनुको निम्ति म मेरो छोरालाई अझै म प्रेम गर्छु भनेर दर्शाउनको निम्ति अझै पनि उनीहरूको पापलाई म धोइदिन्छु भनेर क्रुसमा टाँगिनु भयो तपाईँ र मेरो निम्ति। तर फेरि पनि हामीले त्यो कुरालाई पनि टुक्राइदियौँ भनेदेखि परमप्रभु कति दुःखी हुनुहुन्छ होला। परमप्रभुको योजनालाई, परमप्रभुको इच्छाको कुराहरूलाई नबुझ्दै गर्दा, परमप्रभुको आज्ञालाई तोड्दै गर्दाखेरि परमप्रभु कति दुःखी हुनुभयो होला। हामीले त सानो कुरा हाम्रो एउटा हुन्छ नि, त्यो ठाउँबाट यो कुरामा गर्छु भन्दै गर्दाखेरि हाम्रो योजना विफल तुल्याउँदै गर्दाखेरि हामी धेरै रुन्छौँ, हामी निराश भएर पठाउँछौँ। भनेदेखि नि तपाईँ र मेरो जीवनलाई हेर्दै गर्दाखेरि परमप्रभु कस्तो हुनुभएको होला। त्यही भएर परमप्रभुले भन्नुहुन्छ त हाम्रो साथमा त एटलिस्ट कोही भएन भने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। तर परमप्रभुले त हामीलाई माया गर्नुभएको छ, कसले साथ दिने परमप्रभुलाई चाहिँ? हामीले पनि माया गर्नुपर्छ। आमेन। यसकारण परमप्रभुले चाहिँ मेरो छोरालाई म माया गर्छु, मेरो छोरीलाई माया गर्छु, मेरो छोराले पनि यो कुरा गर्नको निम्ति म तयारी गर्छु भन्नको निम्ति उहाँले कति माया गर्नुभएको छ। उहाँले वचनले भन्छ, छोरा नडरान, छोरी नडरान, बलियो हु, साहसी हु, तैँले जुन ठाउँमा जान्छस् त्यो ठाउँ म तँलाई दिनेछु भनेर परमप्रभुले भन्दै गर्दाखेरि पनि हामी चाहिँ अह हुँदैन, प्रभु म सक्दिनँ, अझै पनि हामी यही कुरा भन्छौँ। हामी संसारसँग हार खाइसकेका छौँ क्या, संसारलाई हामी जित्न दिइराखेको छौँ। अह हुँदैन, संसारले हामीलाई जित्दैछ कि? याद गरौँ हामी भित्र के हामीले प्रभुको आज्ञालाई सुन्दैछौँ? हो, संसारले अहिले सुसमाचारलाई सुन्दैन, मुखको सुसमाचारलाई सुन्दैन, तर नि तपाईँ र मेरो जीवन चाहिँ अब सुसमाचारको योग्य हुनु आवश्यक छ। आमेन।
Amen.
तपाईँ र मेरो जीवनलाई देख्दै गर्दाखेरि संसारले चाहिँ चिन्नुपर्छ कि प्रभु येशू ख्रीष्ट को हो भनिकन।
Amen.
आमेन।
Amen.
आज मण्डलीको व्यक्तिले के गर, ऊ व्यक्तिले के गर, त्यो कुरामा हामी मतलब छैन। किनभने त्यो व्यक्तिलाई सुधारेर त्यो व्यक्तिको अब के भन्छ ढाकछोप गरेर मात्र पनि हामीले त्यो कुरालाई प्रचार गर्न सक्दैनौँ।
तर तपाईँको जीवन हेरेर चाहिँ त्यो व्यक्तिले प्रभुलाई पाउनुपर्छ। आमेन।
Amen.
त्यो व्यक्तिले तपाईँको जीवनलाई हेरिकन प्रभु पाउनुपर्छ। तपाईँको जीवनको छुटकारालाई, तपाईँको जीवनको परिवर्तनलाई हेरेर प्रभु पाउनुपर्छ। भन्न खोजेको हाम्रो जीवनमा चाहिँ हामी ख्रीष्ट येशू झल्किन आवश्यक छ। आमेन। के तपाईँको परमेश्वरले आज हामी परमेश्वरको योजनालाई हामी बुझ्दैछौँ? प्रभु तपाईँको योजना पुरा होस्, प्रभु यो कुरा गरिदिनुहोस्, प्रभु यो कुरा गरिदिनुहोस् भन्दै त हामी हिँड्छौँ। तर के प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनमा चाहिँ के छ, के हामीले सोच्दैछौँ त्यो कुरालाई? प्रभुले भन्दै हुनुहुन्छ त, तिमीहरूले जुन ठाउँ टेक्छौ म त्यो तिमीहरूलाई दिनेछु। प्रभुले भन्दै हुनुहुन्छ। के हामीले त्यो ठाउँमा टेकेर के प्रभुमा आँट गर्दैछौँ हामीले? के प्रभुको राज्यलाई हामी ल्याउनको निम्ति हामी कोसिस गर्दैछौँ? प्रभुले भन्नुभएको प्रतिज्ञा गरे अनुसार सबै कुरा चाहिँ तेरो अधिकारमा म प्रभुलाई दिन्छु भन्नुहुन्छ। के त्यो अधिकारलाई हामीले खोज्दैछौँ? त्यो अधिकार गराउनको निम्ति के हामी तयारी हुँदैछौँ? आज तपाईँ र मेरो जीवनमा क्वेसन छ। आज परमप्रभुको वचनले दिनरात हामीलाई भन्छ, व्यवस्थाको पुस्तक नहटोस्। किन प्रभुले हामीलाई बारम्बार दिनुहुन्छ? किन परमप्रभुको वचन हाम्रो जीवनमा बारम्बार दिनुहुन्छ? किनभनेदेखि परमप्रभुमा चाहिँ अब तयारी हुनु आवश्यक छ। हामी आफै अनि तयारी भएर अरूलाई तयारी गर्न आवश्यक छ। हामी परमप्रभुको कामको निम्ति तपाईँ र मलाई एउटा योजना बनाएर परमप्रभुले चुन्नु भएको छ। हालेलुया। तपाईँ र म कहाँ जाँदैछौँ?
Hallelujah.
तपाईँ र म कुन ठाउँमा जाँदैछौँ? अनि एक दिनको अनि एउटा व्यक्ति हामी यो कस्तो जीवनमा हुन्छ भने धेरैचोटि समस्या आइपर्दै गर्दाखेरि हामी परमप्रभुलाई इन्कार गरिपठाउँछौँ। हामी यो कुरा भएन भनेर हामी मानिस जातिले चाहिँ एउटा कुरा सोच्छौँ, तर परमप्रभुले चाहिँ अर्को कुराबाट योजनाबद्ध रूपमा काम गर्नुहुन्छ अनि त्यो कुरा सफल बनाउनुहुन्छ। अनि त्यस्तै एक दिनको कुरा एउटा व्यक्ति थियो। अनि एक दिनको कुरा एउटा व्यक्ति अनि जहाजमा जाँदै गरेको हुन्छ। अनि जहाजमा जाँदै गर्दाखेरि एउटा टापुमा ठोकिकन त्यो जहाज पल्टिन्छ। अनि पल्टिँदै गर्दाखेरि त्यो व्यक्ति जसो तसो गरेर एउटा किनारमा पुग्छ। अनि किनारमा पुग्दै गर्दाखेरि उसले प्रभुसँग प्रार्थना गर्दछ धेरैचोटि, प्रभु मलाई सहयोग गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर प्रभुसँग भन्छ, धेरैचोटि भन्छ। अनि भन्दै गर्दाखेरि त्यो व्यक्तिले धेरै दिन हुन्छ, 20 दिनसम्म पुग्छ, उसले रोइ कराइ गर्छ, अब केही छैन, एउटा टापु जङ्गल मात्रै छ। अनि जङ्गल मात्रै हुँदै गर्छ, उसले रुई कराइ गर्छ। रुई कराइ गर्दाखेरि कोही आउँदैन सहयोग गर्नको निम्ति। अनि जसो तसो उसले त्यही जङ्गलको फलफुल खाँदै केही दिन गुजार्दै अनि उसले एउटा सानो टहरा बनाउँछ। अनि सानो टहरा बनाउँदै गर्दाखेरि अनि सानो टहरा बनाउँछ। अनि सानो टहरा बनाइसके पछाडि ऊ फेरि पनि जङ्गलमा खानेकुरा खोज्ने क्रममा एक दिन त्यो टहरामा आगो लाग्छ। अनि त्यो टहरामा आगो लाग्दै गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि ऊ आउँछ। अनि उसले माथि फर्किकन परमप्रभुलाई भन्न थाल्छ, प्रभु मैले तपाईँसँग यत्रो प्रार्थना गरेँ, प्रभु मैले तपाईँसँग यत्रो प्रार्थना गरेँ, तपाईँले एक त मलाई बचाउने निम्ति केही कुरा पनि पठाउनु भएन, तर मैले बनाएको सानो कटेरा पनि आगो लाग्यो, प्रभु मलाई किन यस्तो भनेर उसले धेरै माथि फर्केर प्रभुसँग गुनासो गर्छ, प्रभुलाई इन्कार गरी पठाउँछ। तर अनि ऊ त्यसो हुँदाहुँदै ऊ रुर थाक्छ। अनि रुर थाके पछाडि उसले भोलिपल्ट यसो बिहान हुँदै गर्दाखेरि परबाट एउटा जहाज आउँदै गरेको हुन्छ। जहाज आउँदै गर्दाखेरि अनि ऊ कुद्दै जान्छ, ऊपट्टि आउँदै गरेको जहाजलाई देखेर ऊ कुद्दै जान्छ। अनि त्यहाँबाट दुईजना मान्छे ओर्लिकन आउँछ। अनि आउँदै गर्दाखेरि उसले सोध्छ, के सोध्छ भन्दै गर्दाखेरि नि, म यहाँ छु भनेर तपाईँलाई कसरी थाहा भयो भन्छ। अनि त्यो उनीहरूले सोध्दै गर्दाखेरि उनीहरूले मिठो जवाब के दिन्छ भन्दै गर्दाखेरि नि, हामी पर थियौँ, हामीले तिमीलाई देखेर आएको होइन, तर त्यो आगो जल्दै गरेको कुरा देख्दै गर्दाखेरि चाहिँ नि, त्यो जल्दै गरेको आगोलाई देख्दै गर्दाखेरि, त्यो कालो मुस्लो धुवालाई देख्दै गर्दाखेरि कोही मान्छे आपतमा फसेको छ कि भनेर हामी आएको भनेर भन्छ। अनि त्यस पछाडि फेरि पनि उसले जान्छ अनि प्रभुसँग क्षमा माग्छ, प्रभु तपाईँले मेरो जीवनमा गर्नुभएको कुरा चाहिँ यो रहेछ भनिकन बुझ्छ। त्यस्तै हाम्रो जीवनमा धेरैचोटि समस्या आउँछ, हाम्रो जीवन धेरैचोटि विभिन्न कुराहरूको आउँछ, तर त्यो कुराहरू आउँदै गर्दाखेरि के प्रभुलाई हामीले इन्कार दिन्छौँ? धेरैचोटिसम्म हाम्रो परिस्थिति छ नि, ठुलो कसको परिस्थिति छैन यहाँ, हामी सबैजनाको परिस्थिति छ। हेर्दाखेरि हामी हाँस्छौँ, बोल्छौँ, खेल्छौँ होइन, हेर्दाखेरि निचिक्क दाँत देखाएको छ, ए हाँसिराखेको छ, त्यसलाई केही छैन होला, आनन्द छ होला। तर कसलाई थाहा छ तपाईँ भित्रको पीडा? त्यो पीडा त परमप्रभुलाई थाहा छ। त्यही भएर त परमप्रभुले भन्नुहुन्छ, मेरो छोरा नडरान, मेरो छोरी नडरान, खुबै साहसी बन, नडरान प्रभु भन्नुहुन्छ।
त्यो परिस्थिति हुँदै गर्दाखेरि किन प्रभुले त्यो व्यक्तिलाई, किन त्यो जहाजमा चढिराखेको व्यक्तिहरू त्यो आगोको मुसले देखेर आयो भन्दै गर्दाखेरि नि, त्यो आगो चाहिँ किन बल्यो, त्यो घरमा किन आगो लाग्यो, नत्र त नलाग्नु पर्ने नि त, त्यो व्यक्ति त मर्थ्यो होला त्यो आगो नलागेको भए त्यो जङ्गलमा। परमप्रभुले चाहिँ तर त्यो कुराबाट त्यो कुरालाई माध्यम बनाएर चाहिँ उसलाई बचाउनु भयो भनेदेखि तपाईँको परिस्थिति, तपाईँको समस्या आउँदै गर्दाखेरि चाहिँ तपाईँ दह्रो बनिनुपर्छ। आमेन। अनि हामीले अर्कोको परिस्थितिलाई पनि हामीले झेल्नको निम्ति, अर्कोको परिस्थितिसँग जुझ्नको निम्ति तपाईँ र म सिकाउन सक्छौँ। हामी आफै त कमजोरी छौँ त कसरी अरूलाई सिकाउन सक्छौँ? यस कारणले गर्दाखेरि तपाईँ र मलाई त्यो परिस्थिति आउँदैछ भने त्यो परिस्थितिबाट म मेरो छोरालाई दह्रो बनाउँछु, मेरो छोरीलाई दह्रो बनाउँछु भनेर परमप्रभुले आज तपाईँ र मेरो जीवनमा योजना राख्नु भएको छ। तपाईँ र मेरो जीवनमा केही अहिले कुरा सक्सेस हुँदै छैन, तपाईँले सोच्नुहोस् कि परमप्रभुलाई यो कुरामा चाहिँ म अझै दह्रो बनिन्छु भनिकन। आमेन। यस कारणले गर्दाखेरि त्यो परमेश्वरको वचनमा यसरी भन्दछ कि व्यवस्थाको पुस्तक चाहिँ तेरो मुखबाट नहटोस् अनि त्यसपछि दाहिनेतिर वा देब्रेतिर नफर्किनु भन्छ परमेश्वरको वचनले। तर धेरैचोटि समयमा हामी परमेश्वरको आज्ञालाई तोडिकन हामी बाहिर पठाउँछौँ, प्रभु म सेवा गर्छु नि भनेर यता आइपठाउँछौँ। तर जब हाम्रो परिस्थिति अगाडि आइपुग्छ तब हामी देब्रेपट्टि जान्छौँ। हो, मेरो जीवनमा, तपाईँको जीवनमा हामीले कमाउनु पर्ने अवस्था छ होला। कतिजना यहाँ जवान छोराहरू हुनुहुन्छ, तपाईँको घरको परिस्थितिले गर्दाखेरि कमाउनु पर्ने अवस्था छ। तपाईँको घरको छोरी हुनुहुन्छ भनेदेखि कतिपय घरमा हेर्नुपर्ने अवस्था छ, होइन? हाम्रो बाबाहरू हुनुहुन्छ, घरको अवस्थाहरू उठाउनु पर्ने अवस्था छ। तर त्यो बिचमा पनि सेवकाई पनि त गर्नुपर्छ। प्रभुले दिएको राज्यलाई पनि पक्रेर हामी हिँडेको छौँ। हामी त्यसै त आएको छैनौँ होला यहाँ, हामी कोही पनि आएको छैनौँ होला त्यसै त। तर नि तपाईँले मेरो जीवन परमेश्वरको वचनले भन्छ नडरा, निराश नहो, परमेश्वरको वचनले भन्छ यसरी। जसरी नि उहाँले आज्ञा गर्नुभयो ती व्यक्तिहरूलाई, त्यसरी नै आज तपाईँ र मलाई आज्ञा छ है। हामीले यो कुरालाई सोच्छौँ, तपाईँ र म मात्र बनेर हुँदैन। अब तपाईँ र म मात्रै स्वर्ग राज्य गरेर हुँदैन। व्यक्ति मरिराखेको छ, हाम्रै आफन्त मरिराखेको छ, हाम्रै रिश्तेदार मरिराखेको छ होला, होइन? कतिजनाको यस्तो हुन्छ, बुढाबुढीमा पनि एकजना क्रिस्चियन अर्को नन क्रिस्चियन हुन्छ। त्यो बिचमा पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा खडा गर्दै हुनुहुन्छ। हामी परिस्थिति छ, समस्या छ, नडराउनुहोस्। परमेश्वरको वचनले भन्छ बलियो हो भनेर परमेश्वरको वचनले भन्छ। यहाँनिर धेरैचोटि यही कुरालाई भनेको छ, नडरा। प्रभुको वचनले भन्छ राज्य खडा गर्नु छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा हामी जानु छ अनि अरूलाई पनि लिएर जानु छ। संसार मर्दैछ, संसारमा भएको व्यक्ति मर्दैछ, प्रभु नपाएर प्रभु कति धेरै दुखी हुनुहुन्छ होला। हामीले त्यो देशमा जाँदै गर्दा, प्रतिज्ञा गरेको देशमा हामीले जाँदै गर्दाखेरि पनि हामी के जवाब दिने? तपाईँहरू मेरो जीवन आज नि सुसमाचारको योग्य जीवन हुन आवश्यक छ। हामी कहाँ कुद्दैछौँ सोचौँ। हामी कुन रफ्तारमा कुद्दैछौँ, हामी कसको योजनामा कुद्दैछौँ? परमेश्वरको या अर्को ध्वासेको योजनामा कुद्दैछौँ? तपाईँ मेरो जीवनमा क्वेसन छ, सोच्नु पनि आवश्यक छ। हामी कता कुद्दैछौँ, कसको योजनालाई पुरा गर्नको निम्ति हामी कुद्दैछौँ? हामी समस्याको पछि कुद्दैछौँ कि पैसाको पछि कुद्दैछौँ कि हाम्रो घर बनाउने योजनामा कुद्दैछौँ कि कसको योजनामा कुद्दैछौँ, कसको आज्ञालाई समातेर हामी कुद्दैछौँ? परमेश्वरको वचनले त भन्छ तिमीहरू जहाँ जान्छौ त्यो व्यक्तिहरूलाई अगुवाई गर्नेछस्। परमेश्वरको वचनले भन्छ हामीले अगुवाई गर्नु छ। तपाईँ मैले अब सिक्नु छ अनि हामीले सिकाउनु छ। हामी किनभनेदेखि हो तपाईँहरू बिचमा म यसरी उभिराखेको छु अनि म यो मौका, म अवसर मैले पाएको छु, प्रभुलाई धन्यवाद भएको होस् भन्न खोजेको। हामीले सिक्नु छ अनि हामीले सिकाउनु छ। हामी कुनै पढेर आएको व्यक्ति, कुनै बाइबल कलेज गरेर आएको व्यक्ति होइन। हामी कोही ठुलो अनि कोही सानो पनि छैनौँ। परमप्रभुमा हामी सबैजना बराबर छौँ। मैले भएको कुरा तपाईँमा बाँड्दैछु, तपाईँले भएको कुरा अरूमा बाँड्नुहोस्। आमेन। यसकारण परमप्रभुले तपाईँ र मेरो जीवनमा एउटा ठुलो योजना राख्नु भएको छ भनेदेखि तपाईँ र म कहाँ जाँदैछौँ, कता हिँड्दैछौँ? अनि यस कारणले गर्दाखेरि हाम्रो जीवन हामीले परमेश्वरको योजनालाई, परमेश्वरको एउटा बोलावटलाई, परमेश्वरले दिनुभएको आज्ञालाई हामीले समातेर हिँड्नु छ। मेरो छोरा त्यो कुरालाई नगर, मेरो छोरी त्यो कुरालाई नगर भन्दै गर्दाखेरि हामी त्यही कुरा पो गर्दैछौँ कि हामी त्यही कुरामा जाँदैछौँ कि हामीले आफ्नो परिस्थितिलाई मात्रै हेरेर परमेश्वरको राज्यको कुरालाई पर राख्दैछौँ कि हो मेरो जीवनमा अनि होइन अहिलेको समयमा यो अवस्थामा अहिले कमाउनु पर्ने अवस्था छ होइन। नेपाल नभनौँ, इन्डियामा म थाहा छैन आर्थिक कुरामा कस्तो छ, तर नेपालमा यति साह्रो उयो परिराखेको छ।
हामी छोरा मान्छे चाहिँ प्रायः जसो अहिले यो अवस्थामा हो भनेदेखि विदेशै जानुपर्ने अवस्थाहरू छ। तर किन हामी परमेश्वरको राज्यको लागि पक्रिँदैछौँ भन्दै गर्दाखेरि नि परमेश्वरले त्यो कुरालाई दिनुहुन्छ, किनभने परमेश्वर चाहिँ सम्भवकारी परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ असम्भव कुरालाई पनि सम्भव गर्नु सक्नुहुन्छ। अनि मैले पनि परमेश्वरसँग प्रतिज्ञा गरेँ, प्रभु म तपाईँसँग सेवा गर्छु, प्रभु म तपाईँसँग सङ्गति गर्छु भन्दै गर्दाखेरि परिस्थिति छ, घरमा समस्या छ, कमाउनु पर्ने कुराहरू छ, घर परिवार हेर्नुपर्ने कुराहरू छ। अनि मनमा सोचेँ प्रभुलाई समय माग्छु अनि म जान्छु, विदेश जान्छु भन्ने कुरा मैले सोचेँ। अनि फेरि मलाई भित्रबाट डर लाग्यो, परमेश्वरसँग रेला ठट्टा हुँदैन। प्रभुसँग मैले गरेँ भने प्रभुको कुरालाई मैले गरेँ भने प्रभुले मलाई दिनुहुन्छ, मेरो परिस्थितिलाई परमप्रभुले जित्न सक्नुहुन्छ। मैले यो कुरालाई सोचेँ, प्रभुसँग फेरि पनि पश्चाताप गरेँ, प्रभु सरी, म गर्छु त्यो कुरालाई, प्रभु म तपाईँको कुरा गर्छु, तपाईँको राज्यको कुरा गर्छु, म जहाँ लानुहुन्छ म त्यो कुरालाई जान्छु भन्ने प्रभुसँग भनेको छु। परिस्थिति छैन, छ नि, ठुलो ठुलो परिस्थिति छ, नबनाऊ अहिले त्यो परिस्थिति होइन, सबैसँग छ परिस्थिति, तर त्यो परिस्थिति भन्दा नि माथि हाम्रो परमेश्वर हुनुहुन्छ।
Amen.
हालेलुया। परिस्थिति भन्दा नि माथि परमेश्वर हुनुहुन्छ, त्यो तपाईँको समस्या भन्दा नि माथि परमेश्वर हुनुहुन्छ।
Hallelujah.
त्यो समस्यालाई चाहिँ दबाउनुहुन्छ परमेश्वरले। आमेन। त्यो समस्यालाई तपाईँले परमेश्वरले जित्नुहुन्छ रहेछ हाम्रो जीवनमा। यस कारणले गर्दाखेरि अब तपाईँ र मैले तयारी गर्नु छ, हामी आफै तयारी हुनुहुन्छ। संसार मरिराखेको अवस्था छ, संसारमा व्यक्तिहरू मरिराखेको अवस्थाहरू छ, आत्मामा कमजोरी भइराखेको अवस्थाहरू छ, दियोहरू निभ्दै गरेको अवस्थाहरू छ। आज मण्डली पनि नि आज यति साह्रो निराशको अवस्थाहरूमा छ, मण्डलीहरू पनि यति साह्रो निराशको अवस्थामा, बिरामी अवस्थाहरूमा छ। हामी कहिले जाने त्यो ठाउँमा? परमेश्वरको योजनाको कुरालाई कहिले गर्ने हाम्रो जीवनमा? हाम्रो जीवनबाट आज हामी खडा हुनु छ अनि हामीले खडा भएर त्यो काम गर्नु छ। यस कारणले परमेश्वरको वचनले भन्छ, निराश नहो, नडरान, म तेरो साथमा छु, म तेरो साथमा छु परमप्रभु भन्नुहुन्छ हाम्रो जीवनमा। हामी डराउँदैछौँ, ला मलाई कसले के भन्छ, मेरो परिस्थिति मलाई चेप्दैछ, मलाई ऋणले चेप्दैछ, मेरो यस्तो छ, मेरो उस्तो छ, मेरो भविष्य छ, मैले के गर्ने होला? तर परमेश्वरको वचनले भन्छ, नडर, निराश नहो, म तेरो साथमा छु। परमेश्वरले नि सबै कुरालाई जित्न सक्नुहुन्छ, सबै कुरालाई जित्न सक्नुहुन्छ। आज मण्डली मण्डली हेर्दै जाँदाखेरि कति भूतात्माले सताइराखेको छ, निराशको अवस्थाहरूमा आइराखेको छ मण्डली, होइन? ए मण्डलीमा आयो, प्रार्थना गर, गयो, फेरि यस्तै छ। तर खोइ तपाईँ र मेरो जीवनमा तपाईँ र अब मैले त्यो परिवर्तन ल्याउन सक्ने तपाईँ र म बनिँदछ। आमेन, आमेन।
Amen. Amen.
हाम्रो मण्डली चाहिँ स्वास्थ्य बनाउन आवश्यक छ तपाईँ र मेरो जीवनबाट। आमेन। होला तपाईँ र मेरो जीवनमा कतिपय ठाउँमा त्यो ठाउँ पाएको छैन होला, तर पनि परमेश्वरले त्यो कुराले ल्याउनुहुन्छ।
Amen.
आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
यस कारणले गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरको आज्ञालाई, परमेश्वरको बोलावटलाई, परमेश्वरको योजनालाई बुझ्नु एकदमै आवश्यक छ।
Hallelujah.
यति साह्रो म सोच्थेँ धेरैचोटि समयमा, मेरो इच्छा चाहिँ के होला, मेरो परमेश्वरको इच्छा के होला, योजना के होला। अनि म आफ्नो योजना बनाउँथेँ, म कमाउँछु, म गर्छु, म त्यो गर्छु, म त्यो गर्छु। तर होइन रहेछ, हाम्रो योजनामा सबै कुरा पुरा हुँदैन रहेछ। मैले जब पनि नि म जुन कुरालाई प्रार्थना गरेर म त्यो कुरा गर्थेँ, मेरो कुरा सक्सेस हुन्थ्यो। तर जब म जुन कुरालाई म प्रार्थनै नगरिकन त्यो कुरा गर्थेँ, मेरो कोही पनि कुरा सक्सेस हुँदैन। यस कारणले गर्दाखेरि म जब इक्जाम भन्नै पर्दाखेरि म ट्र्याक्टर कुदाउँछु, अनि म 10 को एसई थियो त्यतिखेर, अनि म त्यस्तो पढ्नुमा ट्यालेन्ट पनि थिइनँ। अनि म जब इक्जाम दिन जान्थेँ, अनि इक्जाम दिन जाँदै गर्दाखेरि प्रार्थना गर्थेँ, प्रभु तपाईँले मलाई पास गराउनुहुन्छ। म पढ्दैन थिएँ, इक्जामबाट आएर म ट्र्याक्टर कुदाउन जाने व्यक्ति मै हो। अनि इक्जाम लेखेँ, आयो, घरमा आयो, अनि घरमा त्यो लुगा फेऱ्यो, लुगा लायो, अनि ट्र्याक्टर कुदाउन जान्थेँ। नपढिकन मैले इक्जाम दिएको, तर परमप्रभुले मलाई पास गराउनु भएको छ। आमेन। मेरो परिस्थितिहरूसँग जित्न सक्ने मलाई आँट दिनुभएको छ।
Amen.
आमेन।
Amen.
होला मैले गर्नुपर्ने कुरा परमेश्वरमा धेरै छ, अझै मैले परमेश्वरको योजनाको कुरालाई यति पनि बुझेको छुइनँ होला, किनभने परमेश्वरको ठुलो योजना छ, म बुझेर बुझ्न सक्दैन उहाँको योजनालाई। तर परमप्रभुले मलाई जुन ठाउँमा लानुहुन्छ मैले त्यो कुरा गर्नु आवश्यक छ। मैले जुन परमप्रभुले भन्नुहुन्छ, जुन परमप्रभुले आज्ञा गर्नुहुन्छ, त्यो कुरा मैले गर्न आवश्यक छ। यस कारणले गर्दाखेरि परिस्थिति मेरो समस्या होइन, सानो परिस्थिति मात्र मेरो समस्या होइन। तर मैले चाहिँ परमप्रभुमा मण्डलीभित्र परमेश्वरमा हुँदाहुँदै पनि गर्न नसक्नु भन्ने चाहिँ फेरि मेरो अर्कै कुरा हो।
किनभने परमप्रभुको वचनले भन्छ म तेरो साथमा छु। परमप्रभु भन्दै हुनुहुन्छ भनेदेखि हामीले गर्न नसक्नु चाहिँ के हो त्यो कुरा तपाईँ आफै बुझ्नुहोस्। के परमेश्वरको योजना तपाईँ मेरो जीवनमा छैन? के परमेश्वरको तपाईँ मेरो जीवनमा इच्छा छैन होला काम गर्ने? तपाईँ र मैले सोच्न आवश्यक छ। यस कारणले गर्दाखेरि हाम्रो बुढो बाजेहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा योजना छ। उहाँहरूको जीवनलाई हेर्दै गर्दाखेरि, उहाँको जीवनलाई हेर्दै गर्दाखेरि आज हामी उत्साहित हुन्छौँ क्या। हाम्रो तल झापामा हामी हिँड्दै गर्दाखेरि हामीले एकदमै साह्रो पर्छ। हाम्रो मेरो चर्च हिँड्दै जाँदाखेरि नि 10-15 मिनट पुगिन्छ होला छिट्टो हिँडेर जाँदाखेरि, तर हामीलाई कति साह्रो लाग्छ साइकलमा भइकन जानको निम्ति। तर हाम्रो बाजेहरूलाई हेर्छु म 4 घन्टा म डाँडा देखाउँदै गर्दाखेरि मलाई छक्कै लाग्छ, आमामा कहिले पुग्नु जस्तो लाग्छ। बाइकमै जाँदा पनि कति टाइम लाग्छ जस्तो लाग्छ। तर उहाँहरू चाहिँ परमेश्वर तृष्णा बोकेर आउनु भएको छ होइन, एउटा छ नि त प्रभुको योजना छ। उहाँको जीवनबाट परमप्रभुले काम गर्दै हुनुहुन्छ। उहाँको जीवनबाट हामी उहाँलाई हेर्दै गर्दाखेरि हामी उत्साहित छौँ। हामी त केही छैनौँ, हामीलाई त बाइक चाहिन्छ, हामीले सँगै जानको लागि साइकल चाहिन्छ, साइकल भएन बाइक चाहिन्छ होइन। हामीले बाइक भएन भने अझै हामी खोज्दैछौँ गाडी चाहिन्छ हामीलाई। तर उहाँहरूलाई हेर्दै गर्दाखेरि 4 घन्टा हिँडेर आउँदै गर्दाखेरि हामी त जवान छौँ, आमामा जहीँ पुग्न सक्छौँ। यसकारण हामी जवानले सोच्नुपर्छ अझै झन् धेरै प्रभु केही गर्छु भनिकन हामी। यस कारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा ठुलो परमेश्वरको योजना छ, ठुलो परमेश्वरको बोलावट छ। यस कारणले हामी त्यो कुरालाई सम्झेर त्यो समयलाई बोकेर हिँडौँ। आमेन। अनि यस कारणले गर्दाखेरि तपाईँ र म निराश हुनुपर्ने आवश्यक छैन, निराश हुनुपर्ने कुराहरू छैन। परमेश्वरले असम्भव कुरा सम्भव गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म बलियो हुनु छ, खुबै साहसी बनिनु छ। अनि तपाईँ र म आफै बनिएर अनि अरूलाई पनि बनाउनु छ। आमेन। म तपाईँमा टोटली रूपमा बनिएर आएको व्यक्ति होइन, किनभने मसँग नि घटी कमी छ होइन।
Amen.
तपाईँसँग परमेश्वरको शिक्षा छ, तपाईँले मलाई दिनुहुन्छ, म तपाईँलाई दिन्छु। यस कारणले गर्दाखेरि हामी सबैले एकले अर्कालाई उठाउँदै हामीले संसारलाई उठाउनु छ। आमेन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हुन्छ, म यो वचनलाई यतिमै राख्न चाहन्छु अनि हामी छोटो प्रार्थना गर्नेछौँ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यस समय घडी तपाईँको महिमा भएको होस्। प्रभु आज तपाईँको बोलावट, तपाईँको योजना आज हाम्रो जीवनमा छ। मेरो छोरालाई, मेरो छोरीलाई यो ठाउँमा मात्र राख्छु होइन, तर के हामीले परमेश्वर तपाईँको योजनालाई बुझ्दैछौँ, के परमेश्वर तपाईँको योजना, तपाईँको इच्छालाई हामी खोज्दैछौँ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि।